बाँके जिल्ला डुडवा 4 निवासी कक्षा 9मा अध्ययनरत 16 वर्षीय दलित बालिकामाथि सामूहिक बलात्कार भएका छन्। एकचोटि पीडित बालिकाको कुरा सुन्नुहोस्।
म 11 बजे राति उठेपछि त्यहाँ टिप्परको पछाडि पाँचवटा केटा लुकेर अनि म पिसाब फेर्न उठेको थिएँ। अनि एउटा केटा पछाडिबाट आयो, मुख थुन्याएर चार केटा उठाएर आफ्नो गोठमा लगेर गएको थिएँ। त्यसपछि यस्तो कुटपिट भयो।
यी देशका गरिब निमुखा दलित जनताहरूले न्याय नपाउने हो र? घटनाको 9 दिन भए तापनि पीडितले न्याय पाएका छैनन्। पीडितले न्याय खोज्दै काठमाडौँमा आउनुपर्ने अवस्था सिर्जना भएका छन्। के पीडितले काठमाडौँ नआएसम्म न्याय नपाउने हो त? यो घटना हाम्रो देशको कानुन प्रशासन तथा संविधानमाथि एउटा खडो प्रश्नको विषय बनेका छन्। बालिकामाथि पाँच पाँचजनाले सामूहिक बलात्कार गरेका छन्। 10 बजेको करिब त्यहीका स्थानीय सदाम खान, मैनुद्दिन खान, समीर खान, फिरोज खान, शहीद खानले सामूहिक बलात्कार गरेका छन्। बलात्कार गरेका आरोपीलाई बचाउनको लागि त्यहीका पूर्व मन्त्री तथा जनता समाजवादी पार्टीका मोहम्मद इश्तियाक आलम राई र स्थानीय वाडा अध्यक्ष सागिर खाले पीडित परिवारलाई मुद्दा दर्ता नगर्न दबाब दिएका छन् तथा प्रहरी प्रशासनलाई प्रभावित पार्ने प्रयास गरेका आरोप पीडित पक्षले बताएका छन्। घटना भएको 9 दिन बितिसक्दा पनि मुद्दा समेत दर्ता भएका छैनन्। अपराधीलाई कुनै जात र धर्मको आधारमा होइन, उसले गरेको अपराधको आधारमा हेर्नु पर्दछ। ती घटनामा दोषी ठहरेका सबै अपराधीहरूलाई कानुन बमोजिम कडाभन्दा कडा कारबाहीको माग गर्दछु।